सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेल्धुरा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले आर्थिक वर्ष 2081-82मा ट्राफिक नियम उल्लङ्घन गर्ने 2000 भन्दा बढी यातायातका सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुरा स्याउलेले कारबाही गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुरा स्याउलेले ट्राफिक नियमको उल्लङ्घन गर्ने bus, truck, jeep, motorcycle, tractor गरी 2143 यातायातका सवारी साधनलाई कारबाही गरेको हो। 2143 यातायातका सवारी साधनलाई कारबाही गरी 15,43,000 राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराका प्रमुख हर्कबहादुर साउदले बताउनु भएको छ।
गत आर्थिक वर्षदेखि र हाल यस असारसम्मको राजस्व हामीले 2143वटा सवारी साधनलाई कारबाही गरेका छौँ, जसमध्ये राजस्व 15,43,000 हुन पुगेको छ। अझै यसमा हामी हाम्रो गर्नुपर्ने कारबाही र सवारी साधनहरूलाई अझै हामी योभन्दा पनि अरू चाहिँ सक्रिय हुने भन्ने मलाई गरिराखेका छौँ। अनि त्यसमध्ये अब जनचेतना कार्यक्रम पनि हामीले मा आएदेखि 4-5 महिनाको दौरानमा जनचेतनामूलक कार्यक्रम 812 पटकमा गरेका छौँ, जसबाट 13,546जना लाभान्वित छन्। स्याउले चोकमा दिशानिर्देशक बोर्डहरू पनि राखेका छौँ, जसबाट हामी अछाम अनि बाजुरा, बझाङ यी ठाउँमा जाने किलोमिटर कति अनि कुनै पनि सवारी साधनलाई कन्फ्युज नहुने गरेर दुई तिनवटा बोर्ड हामीले चोकमा पनि जडान गरेका छौँ। यसबाट पनि सहज भएको छ। र विद्यालय क्षेत्रमा बोर्ड हामीले 13वटा बोर्डहरू राखेका छौँ, जहाँ भत्काँडामा दुईवटा, अनि हाम्रो यो स्याउलेमा दुईवटा, अनि तपाईँको महेन्द्र उच्च मावि त्यहाँको बोर्डिङमा गरेर, अनि हाम्रो हस्पिटल डडेल्धुरा हस्पिटल स्वास्थ्यतिर पनि राखेका छौँ। मेडिकल कलेजहरू गर्दै हामीले पोखरासम्म 13-14वटा बोर्डहरू राखेका छौँ, जहाँ विद्यालय क्षेत्रको स्पिड कन्ट्रोल, हर्न निषेध यस्ता बोर्डहरू जनचेतनाको लागि पनि राखेका छौँ। अनि ट्राफिक सङ्केत बोर्ड थान बोर्डहरू राख्नको साथै हामीले यस डडेल्धुरा जिल्लामा 7वटा जिल्ला जाने बाटो एउटा यो मेन नाका भएको हुनाले यसमा हामीले जेब्राको पनि विभिन्न ठाउँमा राखेका छौँ, जसमध्ये हाम्रो बागबजारमा छ बस पार्कको नजिक, अनि हाम्रो चारपोल हुँदै उता तोफान डाँडा, अनि हाम्रो किर्तिपुरमा गरेर के विद्यालय त्यसको नाम किर्तिपुरको भगवती विद्यालयमा गरेर हामीले 4-5वटा जेब्रा क्रसिङ पनि विद्यार्थीहरू र यहाँको पैदल यात्रीहरूलाई एउटा जनचेतना गराउनको साथै र जेब्रा क्रसिङ के हो भन्ने सम्बन्धमा पनि यसलाई हामीले एउटा जानकारीमूलकमा पनि राखेका छौँ। र बिहान हामी विद्यालयमा जाने नानी बाबुहरू र अभिभावकहरूलाई पनि हामीले स्वयं त्यो ठाउँमा आफूले खटिएर जेब्रा क्रसिङ यसरी गर्नुपर्छ र पैदल यात्रीले जेब्रा क्रसिङमा काट्दा ध्यान दिनुपर्ने कुराहरूमा पनि हामीले जोड गरेका छौँ। साथै हाम्रो विभिन्न ठाउँमा जुन जस्तै पोखराबाट जिरो पोइन्टबाट बेलापुर नवदुर्गा गाउँपालिका जाने बाटोहरू पनि मान्छेहरूले प्रायःजसो कन्फ्युज हुने हुनाले त्यहाँ पनि हामीले हालतालै एउटा बोर्ड राखेका छौँ। अझै हामीले सकाइलदेखि तपाईँको गनियाधुरा यहाँ भत्काँडाभन्दा अगाडि 8-10वटा बोर्ड चाहिँ तयार गर्ने हाम्रो जिल्ला प्रमुख डिएसपी साहबले अझै 8-10वटा बोर्डको प्लानिङ बनाएका छन्। त्यसमा पनि अझै हामी अगाडि बढ्नेछौँ। कहाँसम्म सफल हुन्छ यसको लागि म आफै र जिल्लाको टिम, मेरो टिम चाहिँ तयार हुन्छ।
कारबाही पर्नेमा सबैभन्दा बढी जीप रहेका छन् भने सबैभन्दा कम बस रहेका छन्। एक वर्षको अवधिमा जीप कार 1061, ट्रक 275, ट्र्याक्टर 172, मोटरसाइकल 311 र अन्य 219 यातायातका सवारी साधन कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराले जनाएको छ। डडेल्धुरामा ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराले जनाएको छ। चालकमा जनचेतना, ट्राफिक प्रहरीको बढी सक्रियता साथै चालक अनुमति पत्र वितरण समय समयमा खुला हुने भएकाले ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको हो। ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको भए पनि जरिमाना शुल्क वृद्धि गरेकाले राजस्व सङ्कलनमा भने वृद्धि भएको छ।
ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गर्न थालेपछि चालकहरूमा ट्राफिक नियमप्रति सजग हुन थालेका छन्। चेक जाँचमा कडाइका साथै ट्राफिक प्रहरीले जनचेतनाका कार्यक्रम समेत गर्दै आएको छ।